यहाँहरू सबैजनालाई नमस्कार अनि न्यानो अभिवादन। म करुण राई फेरि पनि हजुरहरूमाझ एउटा अर्को कुराकानी कार्यक्रम लिएर उपस्थित भएको छु। विगत दिन समयहरूमा पनि तपाईँहरूले भिडियोहरूलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ अनि मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिएर अनि सेयर गरिदिएर सहायता पुर्याइराख्नु भएको छ र सो तपाईँहरू सबैजनालाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज फेरि पनि अर्को एकजना व्यक्तिलाई तपाईँहरू माझ लिएर आएको छु जसको नाम नसुन्ने हामी बिरलै पाउँछौँ होला। देश विदेश अनि संसारको धेरै कुनाहरूमा उहाँको नाम एकदमै चर्चित छ र उहाँलाई हामी हाम्रो यो कुराकानी कार्यक्रममा पाउँदाखेरि एकदमै म हर्षित छु है। अनि उहाँ जस्तो व्यक्तिहरूलाई यसरी तपाईँहरू माझ लिएर आउन पाउँदा म एकदमै खुसी छु र उहाँलाई हामी हाम्रो यो कार्यक्रममा स्वागत गर्नेछौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ नील डेभिड्स, जो चाहिँ हेयर डिजाइनर हुनुहुन्छ र उहाँलाई हाम्रो यो कार्यक्रममा हामी स्वागत गर्नेछौँ। यो हाम्रो कुराकानी कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you very much.
अनि तपाईँलाई पाउनु चाहिँ एकदमै मेरो लागि चाहिँ र हाम्रो यो टिमको लागि एकदमै ठुलो कुरा हो है। अनि हामीले नील डेभिड्स भनेर धेरै अघिदेखि सुनेका हौँ र आज यसरी साक्षात् तपाईँलाई अगाडि पाउँदाखेरि एकदमै
हजुर, मलाई भेटिहालिन्छ सलुन, नील डेभिड सलुनमा आए पनि, एकाडेमीमा आए पनि, जहाँ पनि म भइहाल्छु होइन।
हजुर। हजुर, ओके। अनि सर फिलहाल अहिले कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ?
अहिले म नील डेभिड सलुन र एकाडेमी त हाम्रो चलिरहेछ होइन, सिटी सेन्टरमा, यहाँ अक्रोपोलिस मलमा, प्लानेट मलमा, यो चाहिँ हाम्रो कम्पनी आउटलेटहरू चलिरहेछ।
हजुर
तर अहिले म त फ्रेन्चाइज मोडलमा बिजी छु होइन। हाम्रो फ्रेन्चाइज ब्रान्डहरू धेरै ठाउँ लाइक भनौँ न, अहिले भर्खर म पटना र मालदामा ओपनिङ गरेर आएको, अब अलिक पछाडि म फेरि बेङ्गलोर जाँदैछु ओपनिङको लागि।
हजुर,
त्यसरी नै विभिन्न ठाउँमा अब नेपालको हेटौडामा पनि अहिले म बिजी भइरहेको छु नि, काठमाडौँको लागि पनि फेरि बिजी भइरहेको छु।
ओके। अनि सर अलिकति यो हामी बात गर्दै जाँदाखेरि हजुरको अलिकति पारिवारिक है अनि बारेमा अलिकति बताइदिनुहोस् न।
ओके, म त्यही नेपाल झापा, यहीँ पर अलिकति बिर्ता मोडदेखि अलिकति अगाडि लक्ष्मीपुर भन्ने ठाउँ छ, म त्यहीँ जन्मेको थिएँ।
हजुर, अच्छा,
मेरो बुवा कृष्ण बहादुर कटुवाल र आमा तुलसा कटुवाल।
हजुर
अनि मैले स्कुलिङ चाहिँ बिर्तामोडमा कन्काई इङ्ग्लिस स्कुल छ, त्यहाँबाट गरेँ मैले स्कुलिङ।
हजुर हजुर
त्यसबाट चाहिँ मैले 12 पास गरेपछि चाहिँ मैले एब्रोड पढ्नको जानको लागि म त फेसनमा अलिकति इन्ट्रेस्टेड थिएँ, अनि मैले फेसन डिजाइनिङ पढ्नुपर्ने थियो होइन।
हजुर
अनि फेसन डिजाइनिङ पढ्न जाँदाखेरि मेरो 5 6 7चोटि भिजाहरू रिफ्युज भएको थियो होइन।
हजुर
बाहिर पढ्न जाने भिजाहरू रिफ्युज भएपछि त्यही मलाई एक दिन मैले ब्रिटिस नागरिक डेभिड भाइनलाई भेटेँ, जो चाहिँ अहिले मेरो गडफादर हुनुहुन्छ।
ओ अच्छा अच्छा,
अनि आज म उहाँकै बदौलतले गर्दाखेरि फेरि एउटा लाइफलाई न्यू वे होइन, अब सात सातचोटि भिजा रिजेक्ट हुँदा अनि म गाउँबाट ट्राभल गर्दा इकोनोमिक्सको पनि कुरा आउँछ, फिनान्सियलको पनि कुरा आउँछ, किनभने मेरो आमा बुवाहरू टोटली डिपेन्ड खेतीमा हुनुहुन्थ्यो होइन, एग्रिकल्चरमा डिपेन्ड थियो। त्यसले पनि धेरै साह्रो पर्थ्यो, किनभने अब त्यतिखेर फिनान्सियलहरू भनेको यस्तो चिजहरू भनेको लिमिटेसनमा मात्रै हुन्थ्यो होइन। अब एग्रिकल्चरबाट जे आयो त्यही बेचेर हामीले हुनुपर्थ्यो, अलिकति हार्डेस्ट थियो। तर due to support of my godfather अनि life became little bit flourish भनौँ न।
ओके। अनि त्यो कुरा गर्दै जाँदाखेरि हजुरको नाम है अनि किन र कसरी नील डेभिड्स यो बारे अलिकति बताइदिनु।
हजुर, यसमा पनि मैले भनिन्छ होइन, कसैले जन्म दिन्छ अनि कसैले कर्म दिन्छ मान्छेको जिन्दगीमा।
हजुर
जस्तो मैले मेरो जन्म दिने आमा बुवाको बदलामा फेरि मैले मेरो कर्म दिने पिता जो ब्रिटिस नागरिक हुनुहुन्छ, म एउटा नेपाली प्योर हिन्दू कन्ट्रीमा जन्मेको केटाको अब त्यो एउटा ब्लड रिलेसन नभए पनि एउटा इमोसनल कनेक्सन गरेर भगवान्ले होइन डेस्टिनीबाट मलाई सेन्ड गरिदिनु भयो। अनि मैले चाहिँ एक्चुली नाम चेन्ज गरेको, मैले त स्कुलमा मेरो अर्कै नाम थियो, निलेन्द्र कटुवाल थियो।
हजुर,
अनि पछि मैले यो करियरमा आउँदाखेरि चेन्ज गर्नु परेको थियो, किनभने why David, मान्छेले डेभिडको नाम लाइफभरि नमरोस्, जसले मलाई आज होइन डेभिड भाइनलले मलाई बनाउनु भयो, उहाँको नाम चाहिँ लाइफभरि पनि अलाइभ रहोस् भनेर मैले मेरो नामको अलिकति सर्ट फर्म लिएर अनि नील डेभिड्स बनाएर मैले अगाडि।
ओके। अनि अलिकति यो नील डेभिड्सको अलिकति केही हिस्ट्रीहरू छ नील डेभिड्स हुनुमा?
नील डेभिड्समा हुनुमा त्यही मैले भनिहालेँ, ब्रिटिस नागरिक डेभिड भाइनल, उहाँले मलाई चेन्ज पनि गर भनेको होइन।
हजुर
अनि मैले त्यही आफै मेरो नाम पछि एक्चुली मलाई कसैले यतिमा सातचोटि भिजा रिजेक्ट हुँदाखेरि म आफूलाई होप मारिसकेको थिएँ लाइफमा।
हजुर
म पनि अरू जस्तै अब सानो कन्ट्रीको लागि ट्राई गर्छु, काम गर्छु, लाइफलाई सर्भाइभ गर्छु भनेर सोचेको थिएँ। अनि लाइफ मैले फेरि सोचेको थिइनँ म फेरि दिल्ली जान्छु, फेसन डिजाइनिङ पढ्छु, अनि फेरि दिल्लीमा फेरि हेयर स्टाइलिङ गर्छु, फेरि थाइल्यान्ड जान्छु, सिङ्गापुर जान्छु, फेरि लन्डन गएर म फेरि ट्रेनिङ गर्छु। अनि मैले अस्कार एवार्ड विनिङ हलिउड मेकअप आर्टिस्टसँग पनि गएर ट्रेनिङ गर्न पाएँ उहाँको बदौलत होइन।
हजुर।
तर मैले अब अस्ट्रेलियामा काम पनि पाइसकेको थिएँ, लन्डन अस्ट्रेलियामा, तर मैले त्यो छोडेर होइन, म त ब्रिटिस नागरिकले मलाई छोरा बनाएपछि डेफिनेटली मेरो ब्रिटिस सिटिजन पनि हुन सक्थ्यो, तर मैले त्यो चिज चाहिँ मलाई लाइक लोभै लागेन भनौँ न, एउटा इन्ट्रेस्टै लागेन मलाई।
हजुर।
नेपाली हो, म नेपाली पासपोर्टमा ट्राभल गर्छु, म नेपालमा सलुन खोल्छु, पहिले म साथसाथै चारजनालाई रोजगार दिन्छु भन्ने चाहिँ मेरो एउटा इन्टेन्सनली म प्रिपेयर थिएँ माइन्डमा। अनि त्यतिखेर नेपालमा अलिकति सिचुएसनहरू पनि प्रब्लम्स थियो, माओवादीहरूको सिचुएसन थियो, मलाई सबैले त गाली गरे लन्डनबाट किन वापस आएको त्यस्तो सिचुएसनमा कन्ट्रीको। अनि मैले भने कन्ट्रीमा सिचुएसन ब्याड हुँदाखेरि कन्ट्रीलाई छोडेर जानु पनि त हुँदैन, त्यो पनि आफ्नो आमा हो, आमालाई मुस्किल पर्दा हामी यिनै बसेर यिनै गर्नुपर्छ भन्ने मेरो अटुट थियो।
हजुर। ओके। अनि हामी है, अनि तपाईँ अनि हामी नेपाली गोर्खे समाजको निम्ति एक गर्व हुनुहुन्छ है।
हजुर,
अनि सो यस हेयर डिजाइनर पेसामा कहाँबाट अनि कहिले होइन देखि लाग्नुभयो, अनि यो पेसामा आउँदै गर्दाखेरि तपाईँलाई दुःख पीडा कस्तो के थियो अलिकति?
डेफिनेटली, किनभने म एउटा क्षेत्रीय नेपाली अलि धेरै नै नरोजेको पेसा थियो यो होइन।
हजुर।
अब हाम्रो समाजहरूमा त्यतिखेर ब्याक लाइक 30 इयर्स अगाडि या 25 इयर्स अगाडि खालि अब त्यो एउटा बार्बरिङ सिस्टम मात्रै थियो होइन, कपालहरू काट्ने त्यो स्टाइलिङहरूलाई त्यति धेरै प्रिफरेन्स दिँदैन थियो।
हजुर।
अनि हामीलाई त, म त झन् छेत्रीको परिवारमा जन्मेको थिएँ, एलाउ नै थिएन हामीलाई। त्यही भएर अनि जब म दिल्ली पढेँ होइन, मैले फेसन डिजाइनिङ 2 वर्ष पढ्दाखेरि चाहिँ म एकचोटि सिङ्गापुर गएको थिएँ, त्यहाँ चाहिँ म कपाल काट्नु पऱ्यो भनेर गएको थिएँ। अनि कपाल काट्दै गर्दा मैले जेन्ट्सहरूले लेडिजको कपाल काटिरहेको थिएँ कि, अनि how nice, कस्तो राम्ररी काम गरेको उनीहरूले स्टाइल वेमा।
हजुर। हजुर।
अनि मैले त एक्चुली मेरो त कन्सेप्ट नेपालको लागि आयो, ओहो यस्तो हाम्रो देशमा कसैले पनि गर्दैन, नेपालमा कसैले पनि गर्दैन, why don't I take the challenge, म किन च्यालेन्ज नलिउँ लाइफको, आज फेसन डिजाइनिङ छोडिदिएर हेयर स्टाइलिङमा जान्छु भनेर मैले एउटा माइन्ड प्रिपेयर गरेँ होइन।
हजुर।
मैले दिल्लीमा आउने बित्तिकै the day I land, भोलिपल्ट मैले फेसन डिजाइनिङ छोडेर फेरि अनि गएर मैले हेयर स्टाइलिङ करियर जोइन गरेँ।
ओके। अनि सर, र विशेष गरी अनि नेपालमा पनि तपाईँको यो पार्लरहरू छ, इन्डियामा पनि छ, र अरू कुन कुन देश अनि कुन कुन जग्गाहरूमा?
अहिले हामीले त नेपाल र इन्डियामा मात्र फोकस भइरहेको छौँ होइन। मैले भर्खर दुबईको लागि एउटा साइन चाहिँ गरेको छु फ्रेन्चाइजी, त्यो त अलिकति डकुमेन्टेसनहरूले गर्दा लेट त हुँदैछ, तर हामी 2025देखि चाहिँ इन्टरनेसनल मार्केटहरूलाई पनि फ्रेन्चाइज इन्भेस्टरहरू खोज्ने, इन्भेस्टरले कुरा त भइरहेछ। लकडाउन अगाडि मेरो त दुई तिनवटा इन्टरनेसनल प्रोजेक्टहरू नै क्यान्सल भयो होइन। मैले अस्ट्रेलियाको लागि साइन गरेको थिएँ, चाइनाको लागि साइन गरेको थिएँ, मैले कतारको लागि साइन गरेको थिएँ, सबै नै क्यान्सल भयो लकडाउनले गर्दा। लाइफ भनौँ न मैले फेरि भेरी हार्ड, भेरी टफ भएको थियो सबैलाई, मलाई मात्रै होइन, हामी समस्तले होइन, सबैले आफ्नो परिवार गुमायौँ, आफन्त साथीभाइहरू गुमायौँ, अनि लाइफ कति हार्ड भयो, अब सबैलाई धेरै गाह्रो भयो। तर पनि आज हामी सर्भाइभ गरेर फेरि अगाडि बढ्ने अवस्थामा।
लकडाउनको टाइममा चाहिँ धेरै साह्रो पर्यो।
हामी अब सलुन इन्डस्ट्रिज, होटल इन्डस्ट्रिज अझै फ्रन्ट लाइनमा होइन, केही भयो भने होटल र सलुनै बन्द गर भनिदिन्थ्यो। त्यतिखेर हामीलाई धेरै गाह्रो भएको थियो, एब्सोल्युटली धेरै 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 गाह्रो भएको थियो।
ओके। अनि सर, नेपाल र इन्डियामा छ तपाईँको यो सलुनहरू होइन, अनि दुईटामा के डिफरेन्स छ अलिकति?
हजुर, छैन देख्नु, ट्यालेन्टलाई जहाँ पनि माया गर्छ, ट्यालेन्ट छ भने जहाँ पनि तपाईँले सम्मान पाउनुहुन्छ, आदर पाउनुहुन्छ, अनि त्यो तपाईँले दिने पनि मैले अब म नेपाली हो, नेपालमा त मैले एम्पल मायाहरू पाएँ, साथ पाएँ, सबै पाएँ होइन।
ओके।
जब इन्डिया आएँ म, यहाँ पनि मैले त्यति नै पाएँ, किनभने हाम्रो ट्यालेन्टहरूलाई, हाम्रो स्टाइलहरूलाई सबैले मन पराउनु भयो। अनि मन पराएर अब 100% त भन्दिनँ, अब सबैलाई मनपर्छ भन्ने छैन, तर जति मैले एभरेजमा धेरैले मन पराउनु भयो।
हजुर।
हामीले सानो 250 स्क्वायर फिटबाट सुरु गरेको सिटी मलमा, अनि आज हामी लगभग 60वटा आउटलेट इन्डियामा छेउछाउमा आइपुगिसकेको छौँ।
हजुर।
म भर्खर पटना र मालदामा ओपनिङ गरेर आएको, बेङ्गलोर जाने तयारीमा छु म।
हजुर।
त्यस पछाडि फेरि हाम्रो अरू मुजफ्फरपुर अनि फेरि कलकत्तामा पनि हाम्रो प्लानिङमा छ। त्यही भएर अलिकति भनौँ न ट्राभल चाहिँ गर्नुपर्छ बिजीमै।
हजुर। अनि नेपालमा चाहिँ कतिवटा जस्तो छ सर?
नेपालमा मेरो 30-32वटा भयो होला अहिले, किन नेपाल अलिक मार्केट सानो छ तर ग्रुम हुँदैछ भर्खर।
ओके। हजुर। अनि सर, तपाईँको अब हाम्रो देश मात्र नभएर अनि विभिन्न अरू जग्गाहरूमा पनि अब यो कुराहरू तपाईँको भइराखेको छ, ठाउँहरूमा होइन चलिराखेको छ। र अहिलेसम्म कतिवटा फ्रेन्चाइजीहरू तपाईँको बनिसक्यो?
अहिले हाम्रो नेपाल र इन्डिया गर्दा 100वटा पुग्न आँटिसक्यो होइन। अनि हामीले इन्टरनेसनल मार्केटलाई चाहिँ हामीले कन्सेप्ट बनाएको छैनौँ। भर्खर एउटा दुबई चाहिँ साइन गरेको छु मैले, होल्डमा छ त्यो पनि।
हजुर।
हामीले त 2000 मेरो टिम र हामीले त 2025देखि मात्रै पहिले नेपाल र इन्डियालाई हामी अझ बेस अझै स्ट्रङ बनाएर होइन, अनि इन्टरनेसनल मार्केटमा हामी प्रमोसन गर्ने, इन्भेस्टरहरू ल्याउने हाम्रो तयारी हुँदैछ। तर किनभने अहिले आफू पनि स्ट्रङ हुनुपर्छ, बेस स्ट्रङ हुनुपर्छ। म बेस बनाउँदैछु हामी।
Okay okay. अनि तपाईँले आफ्नो व्यवसायद्वारा हजुरले होइन नेपाल र भारतको सम्बन्धलाई होइन अनि मायाले बाँध्नु भएको छ, त्यो त एकदम हामीले देखिराखेको छौँ है।
हजुर, एकदमै।
अनि भावी दिनहरूमा तपाईँको के कस्तो योजनाहरू रहेको छ?
एक्चुली मेरो त्यो फर्स्ट ड्रिमै थियो पहिलेदेखि, मलाई एउटा लाइफमा फाउन्डेसन खोल्ने होइन। म चाहिँ हाम्रो दिजु अनुराधा कोइरालाबाट एकदम प्रभावित छु, जो माइती नेपाल मैले उहाँहरूको लागि संस्थामा जोडेर धेरै काम गरेको छु।
हजुर
धेरै लाइक चेलीबेटीहरूको लागि मैले हेयर स्टाइलिङहरू, मेकअपहरू सिकाएर उनीहरूलाई आत्मनिर्भर बनाएको छु र म उहाँदेखि धेरै इम्प्रेस छु र उहाँ मेरो आइडल हो यो भनौँ न सोसल वर्कको लागि होइन।
हजुर
अनि लाइक मदर टेरिसा उनीहरूको होइन, उनीहरूकोबाट धेरै प्रभावित छु म लाइफको।
हजुर।
अनि मैले आफूलाई पनि एउटा फाउन्डेसन खोल्छु। मैले यो पेसा सिकेँ जुन मैले धेरै कष्टहरू भोगेँ, धेरै स्ट्रगल गरेँ। म एउटा भनौँ न अन्डर प्रिभिलेज जसको त्यही होइन, अब अलिकति आर्थिक अवस्था कमजोर हुन्छ धेरै, उनीहरूलाई चाहिँ म इन्डियाबाट 50, नेपालबाट 50, सालमा 100जनालाई free hair beauty makeup course सिकाउने अनि जब पनि दिने हाम्रो एउटा प्लानिङमा छौँ हामी। म त 2025देखि हामीले त्यो सुरु गर्ने, हाम्रो नील डेभिड फाउन्डेसनले त्यो काम गर्ने तयारी गर्दैछौँ हामी।
त्यो सर, हामीले त्यही कता कता हामीले सुनेका थियौँ अन्डर प्रिभिलेजका भाइ बहिनीहरूलाई।
हजुर, हामी गरिरहेको छौँ, लाइक अहिले पनि हामी गरिरहेको छौँ। हाम्रो एकाडेमिजहरू छ होइन, सिटी सेन्टर या प्लानेट मल, माल बजार, त्यसमा हामी सालमा चाहिँ अहिले हामीले 15-20जनालाई दिइरहेको हुन्छ कोटाहरू।
हजुर। ओके।
उनीहरूलाई हामी सिकाएर जब पनि दिइरहेको हुन्छ। धेरैजनाले हाम्रोसँगै काम गरिरहेछन् त। अनि तर अहिले हामी त फुल्ली फोकस फाउन्डेसनमै, आफ्नो नील डेभिडकै फाउन्डेसन खोलेर एउटा नील डेभिडले पनि खालि कमर्सियल काम मात्रै गर्दैन, सोसियलको लागि पनि केही दिन्छ।
हजुर।
उसले बेनिफिट लिएको छ भने सोसललाई पनि त्यो बेनिफिटबाट केही पर्सेन्टेज हेल्प गर्छ भन्ने चिजहरू चाहिँ हामी गर्न चाहन्छौँ।
ओके। र विगत धेरै समय अघि हामीले एउटा कुरा पनि सुनेका थियौँ, तपाईँको छोरा है जो बाहिर एउटा कुनै क्लबमा फुटबलमा पनि छ भनेर सुनिरहेको थियौँ, र अहिले के कस्तो छ?
ओके, मेरो छोरा पहिले डक्टर ग्राम होम्स पढ्थ्यो यहाँ कालिम्पोङमा।
हो, अच्छा, कालिम्पोङ।
अनि उसले तीदेखि नै फुटबलको लागि एडप्ट गरेको थियो। उसले पछि पन्जाबको क्लबहरूमा पनि गयो।
हजुर।
अनि पछि युकेमा उसले ट्रेनिङ गर्दै थियो, स्पेसली क्लबबाट त खेलेको थिएन, ऊ ट्रेनिङको लागि मतलब क्लबको लागि प्रिपेयर गर्दै थियो। तर एब्सोल्युटली लकडाउन भइदियो। लकडाउन भएपछि लाइफ चेन्जेस भयो। अनि उसले पनि सायद करियरलाई अलिकति मोड्यो होइन। अनि उसले होस् मेरो बाबाको अलरेडी इस्टाब्लिस बिजनेस छ, म यसैलाई अलिकति ब्युटिफिकेसन दिन्छु, यसलाई प्रोटेक्ट गर्छु, ब्रान्डलाई अगाडि बढाउँछु भनेर उतै त्यसमै लागेर अहिले नेपालपट्टिको सेक्टर, नेपाल सेक्टरको चाहिँ उसैले हेर्दैछ अहिले।
ओ अच्छा अच्छा। अनि अब अहिले यो तपाईँको यो नील डेभिड्स एउटा ब्रान्ड बनेर गएको छ होइन, अनि तपाईँलाई अहिले कस्तो लाग्छ होइन यो तपाईँले गर्नुभएको यो कामलाई देख्दाखेरि?
हजुर, मैले पहिले सलुन मात्रै खोल्छु भनेको थिएँ होइन, सोचेको थिएँ दुई चारवटा सलुन हुन्छ होला मेरो, 8-10 जनालाई रोजगार दिन्छु भनेर।
हजुर।
तर यो भन्दा भन्दै अब मैले त मेरो कुनै पनि लाइक भनौँ न कोही मेरो फोर फादर कोही पनि यो बिजनेसमा थिएन।
हजुर।
मैले आफै स्ट्रगल गरेँ, आफै अब अहिले राम्रो राम्रो ब्रान्डहरूसँग कम्पिटेटिभ भएर आउँदैछु होइन। अब अझै इन्डियामा सबैले यो हाम्रो ब्रान्डहरूलाई मन पराउँदैछन् होइन। बिस्तारै बिस्तारै हाम्रो ब्रान्डले एउटा विङ्स लिँदैछ। अहिले हाम्रो गान्तोक हुँदी अलिकति हामीले हिली एरियाहरूमा त हामी अलिक पछाडि नै छौँ। अनि त्यहाँ पनि हामीले अफिसियली फ्रेन्चाइजहरू लन्च गर्दैछौँ अब यो डिसेम्बरदेखि। उहाँहरूलाई पनि हामी इन्भाइट गर्छौँ, तपाईँहरू लिनुहोस्, उहाँहरूलाई हामी प्रोजेक्टहरू देखाउँछौँ होइन। अनि त्यसरी नै हामी अगाडि बढिरहेछौँ। पहिला त हामीलाई पनि गाह्रो भयो यो, किनभने India is a big market होइन।
हजुर।
त्यहाँ आउनुको लागि एउटा नील डेभिड ब्रान्ड बनाउनुको लागि धेरै स्ट्रगल गर्नु पर्यो।
हजुर। त्यही त।
अनि
अनि हामी तपाईँलाई देख्दा चाहिँ हामी चाहिँ गर्वबोध गर्छौँ, किनभनेदेखि हाम्रो पनि छ भन्ने एउटा त्यो छ है।
एकदमै, किनभने हामी जहिले पनि हामी अलिकति पछाडि नै ब्याकमै हुन्छ जतिखेर पनि होइन।
हजुर हजुर।
नेपाली भन्ने बित्तिकै अलिकति ब्याकमा, नेपाली भन्ने बित्तिकै एउटा हामीलाई अलिकति नेगेटिभ थिङ्किङ पनि गरिदिन्छ, यिनीहरू चौकीदार हो, यो हो, त्यो हो।
यस।
त्यो चिजलाई चिरेर काम भनेको सानो ठुलो हुँदैन। मैले त्यही सानो कामलाई नै डिफ्रेन्ट ढङ्गले एउटा नेपालीहरूको पहिचान अलग।
एकदम।
आज मैले नेपालीको एउटा जस हाम्रो तपाईँहरूले भोलि गर्वको साथमा भन्नुहुन्छ, एउटा अरूले मात्रै हेयर स्टाइलिस्ट छ भन्दा हाम्रो नेपालको पनि एउटा हाम्रो नेपाली भन्ने जाति गोर्खा जातिको पनि एउटा हेयर स्टाइलिस्ट छ जो हाम्रो प्रोपर्टी हो त्यो पनि भनेर एउटा चिजहरू तपाईँहरूले माया गरिराख्नु भएको छ।
हजुर। हजुर। एकदम।
मैले इन्डियामा जति पनि गोर्खाहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई सम्मानहरू दिइराख्नु भएको छ।
हजुर।
उहाँहरूले मलाई कहिले पनि त नेपालबाट आएको त्यो भनेर मलाई कहिले छुट्याउनु भएको छैन। यो मेरै दाजुभाइ, मेरै भतिज, हाम्रै छोरा हो भनेर मलाई यति सपोर्ट गर्नुभएको छ। उहाँहरूले मात्रै होइन, गोर्खाहरूले मात्रै होइन, इन्डियन्स पिपलहरू होइन, how beautifully उहाँहरूले मलाई एडप्ट जस्तै गरिसक्नुभयो।
हजुर।
उहाँहरूले मलाई यति माया लाउनु भएको छ कि मलाई सिलगढीदेखि बाहिर अरूतिर जानै मन लाग्दैन।
ओके, मजाको है। अनि सर कलिउडमा पनि तपाईँले गरिसक्नुभयो है। अनि मैले एउटा तपाईँको हेर्दै थिएँ क्या, तपाईँको एउटा इच्छा चाहना छ म सलमान खानसँग पनि गर्ने, के कति पुगिरहेको छ सर त्यो?
हजुर, त्यतिखेर मेरो एज थियो होइन, त्यतिखेर एज फ्याक्टर भनौँ न, त्यतिखेर आफूलाई सबैको एउटा एउटा रहर हुन्छ होइन।
ओ अच्छा, हजुर हजुर,
मैले त्यही भएर हलिउड मेकअप आर्टिस्टसँग पनि ट्रेनिङ गरेको थिएँ लन्डनमा, अस्कार एवार्ड विनिङ।
ओ हजुर हजुर,
त्यतिखेर त इच्छा थियो मेरो, तर अहिले त मेरो इच्छा चाहिँ मोर एभर ब्रान्डलाई इस्टाब्लिस गर्ने अनि फ्रेन्चाइज गरेर अनि म त फाउन्डेसन खोल्ने, जुन मेरो अन्डर प्रिभिलेजहरूलाई पढाउने इच्छा, उमेरको साथसाथ इच्छाहरू पनि परिवर्तन हुँदै जाँदो रहेछ।
ओके,
तर जस मेरो एउटा ड्रिम चाहिँ थियो सलमान खानसँग गर्ने, त्यो सायद त्यतिखेर मेरो उमेर थियो, मलाई एउटा ड्रिम थियो, मैले त्यो गर्नुपर्छ भन्ने।
हजुर,
अहिले त्यो ड्रिमै रहन्छ होला, तर पनि मैले जुन अब 2025मा फाउन्डेसन खोल्दैछु, मलाई सलमान खान या कसैको गर्नुभन्दा ठुलो कुरा मैले त्यो गर्दैछु। किनभने 100 जनालाई भनौँ न जसको साथमा फिनान्सियल एकदम विक छ, त्यसलाई लगेर यो स्किल डेभलपमेन्ट गराएर उनीहरूलाई अगाडि बढाउनु नै मेरो लागि एउटा ठुलो लक्ष्य बनिदिएको छ अहिले चाहिँ।
ओके ओके, एकदम एकदमै ओके। अनि अहिलेसम्म तपाईँले कलिउडमा है अनि बलिउडमा हलिउडमा पनि गर्नुभएको छ। सो अनि को कोसँग गर्नुभएको छ अलिकति?
मैले चाहिँ अब बलिउडमा त मैले दुई तिनजनासँग मात्रै गरेको छु होइन, एउटा साक्षी तलवारहरू भयो, एक दुईजनासँग गरेको छु।
अच्छा,
हलिउडमा त मैले एसिस्टेन्ट गरेको थिएँ, मैले अघि भने नि अस्कार एवार्ड विनिङसँग गर्दाखेरि मैले चाहिँ स्लमडग मिलियनर हिरोको देव पटेलको एसिस्टेन्ट गरेको थिएँ होइन।
ए
स्लमडग मिलियनरमा थिएन, अर्को एउटा उसमा।
हजुर,
अनि फेरि म्यामलाई केट विन्सलेट जो टाइटेनिक हिरोइन थियो, उहाँको पनि मैले एसिस्टेन्ट गरेको थिएँ। अनि नेपालीमा त अब धेरैको मैले गरेको छु होइन, अनि नेपालीमा त अब धेरैको गरिसकेँ।
हजुर हजुर
तर मैले कस्तो हामी फिल्ममा भन्दा पनि टाइम पाउँदैन हामी, किनभने सलुनहरूमा एकाडेमीमै बिजी हुन्छौँ हामी आफ्नै ब्रान्ड इस्टाब्लिस गर्न बिजी हुन्छ।
हजुर
र मलाई त्यही मेरो लागि चाहिँ जो पनि सेलिब्रेटी हुन्छ, जब हाम्रो चेयरमा बसिसकेको हुन्छ निल डेभिड्समा, त्यो हाम्रो लागि नै सेलिब्रेटी हो।
हजुर, ओके ओके, दामी सोच है। अनि त्यो त हामीलाई त एकदमै खुसी लाग्छ जब तपाईँले गर्दै गर्नुभएको कामलाई होइन, तपाईँले पाउनुभएको त्यो एचिभमेन्टहरूलाई देख्दाखेरि हामी गर्व गर्छौँ सधैँ नै सर। सो
डेफिनेटली त्यो एउटा भनौँ न सबैले गर्नुपर्छ, किनभने मेहनत गऱ्यो भने होइन, हामी त अलिकति लजाउँछौँ, हामी नेपाली यो काम गर्नु हुँदैन कि त्यसले के भन्छ कि, राम्रो काम गर्न सोच्नै पर्दैन हामीले, किनभने मेहनत गऱ्यो भने चोर्न ढाँट्नु अनि कसैलाई छल्नु नराम्रो हो, तर मेहनत गर्नु त जुन काम गर्दा पनि हुन्छ।
हजुर हजुर हजुर, ओके। अनि सर हामी अब यो अन्तिमतिर आइसकेका छौँ। अनि अन्तिममा चाहिँ के भन्छु भनेदेखि यो आउँदै गरेको जो नयाँ है अनि भाइ बहिनीहरू छ होइन, यो हेयर डिजाइनरको लागि केही गर्छु भनेर आउँदै गरेको भाइ बहिनीहरूलाई नवोदित कलाकारै भनौँ न होइन, उनीहरूलाई चाहिँ तपाईँकोबाट के मेसेज छ सर?
अहिले इन्डियामा धेरै हेर्दा हाम्रो गोर्खा हर यो क्षेत्रबाट पनि विभिन्न डुवर्स, दार्जिलिङ, सिक्किम यताबाट धेरैजनाहरू अहिले राम्रो राम्रो स्टाइलिस्टहरू जन्मिसक्नु भएको छ होइन।
हजुर
हाम्रो नेपालीहरू पनि धेरै ट्यालेन्ट छन्, अब धेरै उहाँहरूकोमा ट्यालेन्ट लुकेको छ, प्रतिभा लुकेको छ, कसैले प्रतिभा देखाउने ठाउँ पाएको छ, कसैले देखाउनै पाएको छैन।
हजुर,
तर आउनेहरूलाई त म के भन्नु पर्छ, यो पेसामा आउनुहोस्, राम्रो छ, तर यसमा त अनेस्टी हुन अचेल त अलिकति ट्र्याकहरू बदलिँदैछ। उहाँहरूले धेरैलाई पैसा अब एउटामा राम्रो काम गर्दा गर्दै कसैले 1-2 हजार पनि बढी अफर गर्यो भने आफ्नो इमान्दार छोड्ने काम हुँदैछ। त्यसलाई नछोडेर त्यसैलाई पक्रेर जुनकोमा गर्नुहुन्छ त्यसलाई फुल जसकोमा गर्नुहुन्छ त्यसलाई सेटिस्फ्याक्सन पारेर अगाडि बढ्नुहोस्। यो पेसा यति राम्रो छ, मेरो लागि त डेफिनेटली राम्रो। आज यो पेसा नराम्रो भएको त म तपाईँसँग बस्ने पनि थिइनँ यसरी इन्टरभ्यू दिँदा होइन।
एकदमै
यसले मलाई कतिजनासँग चिनायो, मलाई एवार्ड दियो मलाई यसले, कतिवटा सम्मानहरू दियो, मैले कतिलाई रोजगार दिएँ। अब हाम्रो नील डेभिड्समै 1000जनाभन्दा बढीले रोजगार गर्छन् अनि मैले यतिजनालाई सिकाउन पाएँ, त्यो नै मेरो ठुलो लागि एवार्ड हो कि म I'm very happy.
है।
अब अप्स एन्ड डाउन भनेको लाइफमा चल्दै गर्छ त, but I'm very happy in this career.
Okay. अनि सर, अहिलेसम्म तपाईँले के के अवार्डहरू जितिसक्नु भएको छ, के के पाउनु भएको छ अलिकति थाहा पाएको?
जितेको भन्दा पनि थापेको छ, सम्मान गरेर त नेपालबाट पिस एवार्ड या मैले गोर्खा एवार्ड पनि पाएको थिएँ यहाँबाट, अनि के अरे एसियन एवार्ड पनि पाएको थिएँ मैले हरियाणामा होइन, त्यस्तो एवार्ड्सहरू।
ए हजुर हजुर।
अनि धेरै अब दिल्लीमा पनि अस्ति नै एवार्डमा पाएको थिएँ, त्यस्तै धेरै एवार्डहरू पाइराखेको हुन्छु होइन। मलाई त्यो एवार्डभन्दा पनि कामतिर, जुन कामले आफूले एउटा राम्रो काम गर्यो भने त्यो नै सम्मान जस्तो लाग्छ, तर एवार्डभन्दा तर पनि कोही कोही बेला आफूलाई खुसी लाग्छ, एवार्ड पनि आफूले गरेको पेसामा एउटा सम्मानजनक पाउँदाखेरि खुसी नै लाग्छ।
ओके ओके। अनि सर, अन्तिममा फेरि पनि अब हाम्रो यो नेपाली भाइ बहिनीहरू छ, नेपाली समाजहरू छ है, उहाँहरूलाई चाहिँ अब नेपालको भयो, अब इन्डियन गोर्खेहरू भयो, उहाँहरूलाई के अन्तिम सन्देश दिन चाहनुहुन्छ? र अघि पनि मैले भन्दै थिएँ आउँदै गरेको नवोदित कलाकारहरूलाई, तर अहिले समाजमा हामी विभिन्न प्रकारको मान्छेहरू देख्छौँ होइन, भाइ बहिनीहरू, यो अब जस्तै खानपिनको कुराहरू पनि छ होइन, युथहरूलाई पनि।
म त अहिले युथहरूलाई त के भन्छु भने फर्स्ट अफ अल सोसल साइटहरूलाई राम्ररी युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्।
हजुर हजुर हजुर।
हामीले देखिरहेको छ कति मर्डर भइरहेछ, त्यही एउटा सोसल साइटले गर्दा।
ओके, एकदम
सानो सबै केही कुरा छ भने प्यारेन्ट्सहरूसँग सेयर गर्नुहोस् तपाईँ होइन, किनभने parents is the best guidance, best teacher.
हजुर।
अनि हामी अहिले देख्छौँ हाम्रो बच्चाहरूले प्यारेन्ट्सहरूलाई त्यति रेस्पेक्टफुल नगरेको देख्छु म। अनि त्यसले गर्दा थुप्रै सोसल साइटहरू युज गर्दाखेरि प्यारेन्ट्सलाई पनि थाहा हुँदैन, अनि प्यारेन्ट्सले पनि आफ्नो निगरानी त राखिराख्नुपर्ने हुन्छ आफ्नो चिल्ड्रेनमा के गर्दैछ, उसको एक्टिभिटिज के छ, त्यो भन्ने चिजहरूलाई फलोअप गर्दै गर्नुपर्छ। र मोरएभर हाम्रो लाइफ what a beautiful, म सबैलाई यो अललाई म्यासेज हो होइन, तपाईँहरूले आफू खडा हुनुहोस्, आफू राम्रो वेमा जानुहोस्, तपाईँको वेलाई दुईजनालाई अझै फलो गरेर आओस्, अनि त्यसैले फेरि दुईजनालाई अझै लाइफ बनाओस् होइन। त्यसरी तपाईँले त्यसलाई मिसयुज नगर्नुहोस्। तपाईँलाई खानपिनको कुरा भन्नुभयो, यस डेफिनेटली म देख्छु युथहरू अहिले 16 15 देख्छु रेस्टुरेन्टहरूमा जानु मलाई कोही बेला अप्ठ्यारो लाग्छ अहिले, साँच्ची भनेको।
यस, एकदम
So to be so honest, मलाई सिलगढीको रेस्टुरेन्टहरूमा जानु मलाई आफै अप्ठ्यारो लाग्छ नि, म आफै उठेर आउनुपर्ने हुन्छ। 15 16 भेरी अन्डर एज, त्यो चिजलाई चाहिँ गभर्मेन्टले पनि ध्यान दिनुपर्ने हुन्छ। अनि हाम्रो आफ्नो प्यारेन्ट्सहरूले, आफ्नो गार्जेनहरूले पनि अलिकति निगरानी राख्नुपर्ने हुन्छ। र अहिले त्यो बच्चाहरू त्यो एउटा मिट्टी हुन्छ, त्यो एज 15 16 17 भनेको त्यसलाई जता लग्यो त्यतै ढल्ने हो, तर हामीले पनि अलिकति केयरफुल त्यो रहनुपर्छ।
ओके। एकदम राम्रो कुरा सरबाट हामीले सुन्न पायौँ अनि तपाईँले गर्दै गर्नुभएको कामलाई है अनि सुन्न पायौँ। अनि दर्शकवृन्द, तपाईँहरू सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छौँ, अहिलेसम्म हामीसँग रहिदिनु भयो र एकदमै यहाँ हजुरप्रति म चाहिँ धेरै धेरै धन्यवादी छौँ।
Thank you.
र आज तपाईँहरूमाझ उहाँलाई ल्याउनु भनेको चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो है, अनि उहाँलाई पाउनु भनेको चाहिँ मेरो लागि र हाम्रो टिमको लागि एकदमै ठुलो कुरा हो। र हामीले यो छोटो यो उहाँसँगको
हामी पनि तपाईँहरूलाई धन्यवाद दिनुपर्छ, तपाईँहरूले हामी जस्तो प्रतिभालाई खोजी खोजी आएर हाम्रो बारे बाहिर निकाल्नुहुन्छ।
हजुर
कतिले जानेको हुँदैन यो चिज होइन, नील डेभिड्स के हो कतिलाई थाहा हुन्छ, नील डेभिड्स सलुन हो, तर नील डेभिड्सको बारे भित्री कथा के हो भनेर यसरी निकालिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने त मलाई लाग्छ।
हजुर ओके। अनि अन्तमा Sir एकदमै धेरै धेरै हजुर
Thank you. तपाईँहरूलाई पनि thank you, आइदिनु भयो होइन, आज त बिहानै आइदिनु भयो, अलिकति म प्रिपेयर भएको थिइनँ, त्यसको लागि म क्षमा चाहन्छु, किनभने म प्रिपेयर हुन तपाईँलाई अलिकति वेट गराएँ।
होइन होइन ठिक हजुर
तर तपाईँहरूले गरेको कुराकानी एकदम राम्रो छ, अगाडि बढोस्, तपाईँहरूको यो च्यानल पनि अगाडि जाओस्, मेरो शुभेच्छा शुभकामना छ तपाईँहरूलाई।
Thank you. अनि एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो।
अनि म अरूलाई पनि भन्न चाहन्छु, जतिले हेरिराख्नु भएको छ यो च्यानललाई अगाडि बढाइदिनुहोस्, हाम्रो गोर्खा भाइहरूले नै गर्दैछन्।
हजुर हजुर
अनि मलाई पनि खुसी लागेको छ जसले एउटा यो चिजलाई पनि एउटा स्टेप लिएर अगाडि बढ्नु हुँदैछ, त्यसको लागि पनि तपाईँहरूले हामी सबैले मद्दत गर्नुपर्छ। Thank you very much.
Okay. अन्तमा सरलाई धेरै धेरै धन्यवाद। एकदमै बिजी लाइफ छ होइन, अनि सो त्यो हुँदाहुँदै पनि तपाईँले केही समय दिनुभयो, यसको लागि दिन त त्यस्तो केही छैन सर है।
अलिअलि एकदमै त नभन्नु, हल्का छ।
सो मेरो आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you very much.
र दर्शकवृन्द, तपाईँहरू सबैजनालाई पनि धन्यवाद, तपाईँहरू अहिलेसम्म हामीसँग रहिदिनु भयो र यस्तै समाजमा है अनि हाम्रो गोर्खे समाजका शिरहरू धेरै छन् है, अनि उहाँहरूलाई लिएर तपाईँहरू माझ निरन्तर आउने प्रयास गर्ने नै छु। अनि यो हाम्रो भिडियोहरूलाई पनि आशा गर्छु तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर। र अर्को भिडियो फेरि पनि लिएर तपाईँहरू माझ आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।